प्रधानज्यूलाई आसन ग्रहणका लागि अगाडि डाइसमा निमन्त्रणा गर्न चाहन्छु। यसै गरी आजका प्रमुख अतिथि यस 5 नम्बर वडाका वडा अध्यक्ष श्री मनप्रसाद लिम्बूज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख। यसै गरी हाम्रो यस संस्थामा आबद्ध सम्पूर्ण मेरा सहपाठी मित्रहरू, प्रथम उपाध्यक्ष सुमी राईज्यूलाई पनि आसन ग्रहणको लागि निमन्त्रणा गर्न चाहन्छु। द्वितीय उपाध्यक्ष सुमित्रा लिम्बूज्यू आसन ग्रहणको लागि अनुरोध गरेँ। कोषाध्यक्ष सुमित्रा पोखरेलज्यू, फेरि पनि प्रमुख अतिथिज्यू मनप्रसाद लिम्बूज्यू यस 5 नम्बर वडाका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे। म सचिव विनिता आचार्यको एकमुष्ट नमस्कार यहाँहरूलाई। सहसचिव सीता मैनालीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ र सदस्यज्यूहरू भरत ढकालज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। निर्मला खड्काज्यू, रश्मि खड्का सम्पूर्णलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ मैले। सम्झना बजगाई र हामीलाई सधैँ क्यामेरामा साथ दिनुहुने हाम्रो प्रिय भाइ भवेश थापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ मैले। यो कार्यक्रमलाई अझै स्पष्ट प्रष्ट पारिदिनु हुन यस क्लोथ फाउन्डेसन नेपालका अध्यक्ष श्री विनय प्रधानज्यूलाई दुई शब्द राखिदिनु हुन यो माइक हस्तान्तरण गर्दछु।
हामी क्लोथ फाउन्डेसन आज 5 वर्षसम्म तपाईँहरू जस्तै बुवा आमाहरूलाई सहयोग गर्दै, जसको लुगाफाटा अलिकति घर परिवार स्थिति अलिक नाजुक छ, त्यस्ता बुवा आमाहरूलाई चाहिँ हामीले यहाँ मात्रै होइन, धरान मात्रै होइन, विष्णु पादुका 4 नम्बर वार्ड लगायत हरिनगरा जहाँ अस्ति चाहिँ आन्दोलन भएको थियो, त्यो ठाउँमा पनि हामीले 3-4 वर्ष अगाडि गएर लुगाहरू वितरण गरेर जाडोमा लुगा वितरण गरेर आइसकेका छौँ। र झुल यो अहिलेको गर्मी बढे सँगसँगै डेङ्गुको पनि त्यतिकै खतरा छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई ज्येष्ठ नागरिक आमा बुवाहरूलाई चाहिँ झुलमा सुत्नु होला भनेर चाहिँ मच्छरले नटोकोस् भनेर चाहिँ हामीले यो झुल लिएर आएको छौँ। र यो झुल सँगसँगै हामीले केही लुगाहरू पनि ल्याएका छौँ। हामी यसरी यो वितरण गर्नुको उद्देश्य एउटै मात्रै छ, तपाईँहरू जस्तो ज्येष्ठ नागरिक र विपन्न परिवारहरूलाई चाहिँ लुगा जाडोमा लुगाको एकदमै आवश्यक पर्छ। त्यही भनेर हामीले चाहिँ यो लुगाहरू लिएर पनि आएको छौँ। अघिल्लो पटक आउँदाखेरि पनि हामीले लुगा लिएर आएको थियौँ। कतिपय आमा बुवाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई लुगा वितरण गरेको थियौँ। यसपालि पनि हामीले यति धेरै लुगा लिएर आएको छौँ। तपाईँहरूलाई इच्छा लागेको, तपाईँहरूलाई हुने अथवा तपाईँहरूको घरमा कोही छोरा नाति दाजुभाइ कोही हुनुहुन्छ भने उहाँहरूलाई हुने लुगा पनि केही छ भने यहाँबाट हेरेर लाइनमा बसेर हल्ला नगरी लिएर जानुहोला। हामी तपाईँहरूलाई एक एकजना गर्दै वितरण गर्छौँ। पहिला झुल वितरण गर्छौँ र त्यो झुल वितरण गरिसकेपछि अनि हामी लुगा वितरण गर्छौँ। र यो अवसर हामीलाई हाम्रो 5 नम्बर वार्डका वार्ड अध्यक्षज्यू र वार्ड सदस्यज्यूहरूले हामीलाई हरेकपल्ट यति सहजीकरण गरिदिनु भएको छ। हामीले यति मान्छे आमाहरू बुवाहरू अथवा यतिजना मान्छे भेला गरिदिनु होला भनेर भनेको थियौँ। त्यो भन्नु बित्तिकै उहाँहरूले चाहिँ हामीलाई सहजीकरण गरिदिइरहनु भएको छ र हामीलाई एकदमै हामी आभारी पनि छौँ उहाँहरूप्रति। म यो काममा जति पनि वार्ड सदस्य ज्यू, वार्ड अध्यक्षज्यू र क्लोथ फाउन्डेसन परिवारको तर्फबाट आउनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद दिँदै म यो माइक हाम्रो सचिवज्यूलाई हस्तान्तरण गर्दछु।
यो कार्यक्रमलाई प्रश्न पार्दिनु हुन आजको प्रमुख अतिथिज्यू यस वडाका वडा अध्यक्षज्यू मनप्रसाद लिम्बूलाई आफ्नो केही भनाइ राखिदिनु हुन म यो माइक।
यहाँ सम्पूर्णलाई 5 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक न्यानो नमस्कार, सेवा ढोग छ। आज हामीले यो महाप्रसादको समयमा झुल वितरण गर्नुको लागि हाम्रो क्लोथ फाउन्डेसन नेपालका महानुभावहरू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरूले यो सस्तो भएर तपाईँहरूलाई दान गर्नुभएको होइन, उहाँहरूले पनि थोरै थोरै पैसा उहाँले बचत गरेर उठाएर आफ्नै गोजीको पैसाले यो खरिद गरेर तपाईँहरूलाई सहयोग गर्ने मनसायले उहाँहरू यहाँ उपस्थित हुनुभएको हो। कतिपय उहाँहरूलाई पनि लाग्दो हो, छोरा बुहारीहरूले पनि यसरी पैसा घरको लाँदै विभिन्न मान्छेलाई सहयोग गर्नुहुने भनेर पनि गाली पनि होला घर परिवारमा, र पनि उहाँले एउटा आफ्नो मनले असहाय वृद्ध अपाङ्गहरूलाई चाहिँ साथ सहयोग थोरै भए पनि दिउँ र कतिले त मच्छरदानी नभएर झुल नभएर समस्या पनि छ। हुन त तपाईँहरू किन्नु नसक्ने भन्ने होइन, फेरि आजभोलिको जमानामा एउटा झुल किन्नु नसक्ने, 1 किलो मासु किन्नु नसक्ने त कमै हुन्छ। र पनि तपाईँलाई केही सहयोग होस्, तपाईँहरूसँग हाम्रो परिचय पनि होस् भन्ने हिसाबले पनि हो उहाँले एउटा सहयोग गर्नुहुन्छ। र त्यस पछाडि तपाईँलाई यहाँनिर चाहिँ तपाईँलाई मनपर्ने खालको आफ्नो शरीरमा मेच गर्ने खालको, सुहाउने खालको यहाँ कपडाहरू पनि यहाँ तपाईँहरूको अगाडि राखिदिनु भएको छ। तपाईँहरूले पाइसक्नु भएपछि मन नपरे मलाई चाहिँ यो मन परेन, अर्को छ भने साटिदिनु नि भनेर एकदम नरिसाइकन चाहिँ सरहरूलाई, हाम्रा म्यामहरूलाई, सिस्टरहरूलाई भन्नु होला है। हुन त कसैलाई राम्रो पर्छ, कसैलाई नराम्रो पनि पर्छ। अब नराम्रो लाग्छ भने नलागिदिनु, कुनै ठाउँमा लगेर वितरण गर्छौँ। राम्रो लाग्छ भने लगिदिनुहोस् र मन परेन भने चाहिँ यहीँ राखी छोड्नुहोस् है। मैले यो अनुरोध गरेँ। र यहाँदेखि निक्लिसकेपछि फल्नालाई त अगाडि थियो, उसले चाहिँ राम्रो पायो, म चाहिँ पछाडि थिएँ, मैले चाहिँ राम्रो पाइनँ नभन्नु होला। राम्रो नराम्रो भनेको आफ्नो भाग्यको चिट्ठा हो। तपाईँले श्रीमान पनि त कसैले राम्रो राम्रो पाउनुभएको छ नि, होइन? कसैले त जाँड मात्रै खाने पनि पाउनुभएको छ नि, कोही जाँड नखाने श्रीमान पनि पाउनुभएको छ। श्रीमती त्यस्तै हो, त्यही भएर भाग्य चिट्ठा हो। भाग्यले साथ दियो भने नराम्रो पनि तपाईँकोमा सबैभन्दा राम्रो त मन हुनु पऱ्यो। आहा, यो कालो कपडा भयो भने कति राम्रो, कति सुहाउँदिलो राम्रो भनेर तपाईँको मन सफा भयो भने त्यो चिज पनि सफा हुन्छ। तपाईँले आइदिनु भएकोमा म मनप्रसाद थलम लिम्बू 5 नम्बर वडा अध्यक्षको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो सहयोग गर्नुको लागि 5 नम्बर वडामा धेरै पटक उहाँले सहयोग गरिसक्नु भएको छ। उहाँलाई धन्यवाद दिएर बयान गरेर हामीले साध्यै छैन। स्कुलमा पनि त्यतिकै सहयोग गर्नुभएको छ, तपाईँको विद्यालयहरूमा त्यतिकै सहयोग गर्नुभएको छ, अपाङ्गहरूलाई पनि कतिपय ठाउँमा व्हिलचेयरहरूको व्यवस्था गर्नुभएको छ। जसले यहाँनिर हामीलाई साथ र सहयोग दिनुभएको छ, झुल दिनुभएको छ, कपडा दिनुभएको छ, हाम्रा मसिना नाना नबालक बच्चाहरूलाई पनि कपी कलमहरू पनि उहाँले सहयोग गरिदिनु भएको छ। खेलकुदका सामग्रीहरू, खेलाउने सामग्रीहरू विद्यालयहरूमा वितरण गरिदिनु भएको छ। त्यसले गर्दा जसरी आज तपाईँले यो वितरण गरेर हामीलाई सहयोग गर्नुभएको छ, त्यसरी नै भगवान्ले पनि तपाईँको घर परिवार सुख शान्ति समृद्धि एकदम तपाईँको छोराछोरीहरू सानो दर्जा भनेको पनि डाक्टर इन्जिनियर बन्न सफल होस्, ठुल्ठुलो व्यापारी होस्, यसरी नै हामीलाई सहयोग गरी चाहिँ तपाईँको मुनाफाबाट चाहिँ थोरै पैसाले हामीलाई चाहिँ साथ र सहयोग दिनुभयो भने हामी 2 महिना भए पनि यो मच्छरले नटोक्ने गरी सुरक्षित हामी बस्न पाउँछौँ। एक छाक भए पनि रासन पानी नहुनेले चाहिँ मिठो गरेर खाना।
सामग्री प्रयोग गरेर हामी खेल्ने पर्नेछौँ र पुनः तपाईँको घर परिवारमा फेरि पनि सुख शान्तिले कहिले पनि नछोडोस्, सधैँभरि तपाईँको उत्तर उत्तर प्रगतिको कामना व्यक्त गर्दै म एउटा भनाइलाई यही अन्त्य गरेँ। हवस्, धन्यवाद, नमस्कार।
अब म यो लिस्टलाई अगाडि बढाउनका लागि यो माइक म मेरा अध्यक्ष श्री विनय प्रधानज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
त्यस्तै कविता माझी,
यसरी नै
छिर्ने बाटो राख्नु होला।
त्यस्तै अनु माझी, अनु माझी झुल वितरणको लागि।
एकजनाले लगिदिनु न।
सुनिता विक,
यता
दीपा मगर, त्यस्तै रत्नमाया विक।
ल अब हाम्रो उपाध्यक्षज्यू
ल उपाध्यक्ष, क्लोथ फाउन्डेसनका उपाध्यक्षज्यूलाई रत्नमाया विक।
उहाँलाई सहजीकरण गरिदिनु। सुमी उहाँलाई पनि गइदेऊ न, सुमी
अब गङ्गादेवी राई,
क्यामेरा
सञ्चा सरी राई,
सन्तासरी उहाँ,
अझै
डम्बर बहादुर कार्की,
डम्बर कार्की उहाँ,
ल
दिनेश विश्वकर्मा,
दिनेश यता। यस्तो हात उठाउनुपर्छ ल, शून्य हुने।
सचिव विनिता
सचिव विनिता आचार्यज्यूलाई, रमा विश्वकर्मा,
आचार्य।
उहाँ
उहाँको छोरी अपाङ्ग हुनुहुन्छ, उहाँ बाबाले ल्याइदिनु हुँदैछ।
त्यही भएर उहाँ आउनुभयो।
विष्णुमाया विक,
बौवा दाजुलाई चाहिँ
भद्रमाया तामाङ। अब सहसचिव सीता मैनालीज्यूलाई झुल वितरणको लागि अनुरोध गर्दछु। गोपाल विक, रामबहादुर राई,
यहाँ रामबहादुर राई
जयबहादुर तामाङ, त्यसपछि फुलमाया तामाङ,
यहाँ हुनुहुन्छ।
फुलमाया तामाङ,
हिजो हामी माथि भेट भएको होइन, भागो जान्दछु।
धनमाया भुजेल,
भयो।
अब सदस्य सम्झना
सदस्य सम्झना ढकालज्यूलाई म झुल वितरणको लागि। जितलक्ष्मी विक,
यहाँ।
त्यस्तै गोपाल श्रेष्ठ, गोपाल श्रेष्ठ यता यता अगाडि,
हजुर।
धन्यवाद। धनबहादुर लिम्बू, चन्द्रकुमारी अधिकारी, चन्द्रकुमारी अधिकारी,
सरले घरा ढकालमै आउँछ।
धन्यवाद। त्यसपछि
निर्मला खड्का।
निर्मला खड्काज्यूलाई मनमाया थापा, मनमाया थापा, त्यसपछि सुखमाया लिम्बू,
ए यहाँ यहाँ
यता। धन्यवाद।
रश्मि खड्का।
सदस्य लक्ष्मी खड्काज्यूलाई भोटीमाया राई, भोटीमाया राई।
सबै हाँससँग आएमा
आइता रानी लिम्बू, आइता रानी, धन्यवाद।
र त्यसै गरेर कान्छी माया लिम्बू,
कान्छी माया
कान्छी माया लिम्बू पछाडि हुनुहुन्छ।
नाम के को?
कान्छी माया। त्यस पछाडि धनबहादुर तामाङ,
अघि नै आउनुभएको नाम चाहिँ टिपाउनु भएको रहेन यो खम्बाको।
त्यहाँ सहयोग गरिदिनुहोस्। त्यहाँ चन्द्रमाया विक। ल, कोही छुट्नुभयो? कोही छुट्नु भएको छ? अध्यक्षज्यू, कोही छुट्नु भएको छ?
कोही बाँकी हुनुहुन्छ?
कोही कहाँ हुनुहुन्छ? यहाँ। हजुर, ए एकछिन। र हामी क्लोथ फाउन्डेसन सदस्य बाहेक चाहिँ हामीलाई झापाबाट पनि यो झुल वितरण गर्नुमा सहयोग गर्नुभएको थियो। झापा बसेर भए पनि धरानको बुवा आमाले झुल टाँगेर सुत्नु होला भनेर झापाको मेघिना ढकाल र अच्युत राज ढकालज्यूले हामीलाई 5वटा झुल सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि हामी यहीँबाट नै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरेर हामी सकेछौँ भने यहाँहरूको आशीर्वाद हामीलाई प्राप्त होस्। अघि अध्यक्षज्यूले र आजको प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, शुद्ध मनले तपाईँहरूलाई दिनु ल्याएको कारण, यहाँ हामी आएको कारण नै तपाईँहरूको आशीर्वाद थाप्नु हो। तपाईँहरूले शुद्ध मनले हामीलाई आशीर्वाद दिनुहोस्। आज 50वटा झुल ल्याएका छौँ भनेदेखि अर्को वर्ष 100वटा झुल लिएर आउनु पाइयोस् भन्ने आशीर्वाद तपाईँहरूले दिनुहोस्। त्यति नै हो हामीलाई, र त्यतिको लागि हामी यहाँ तपाईँहरू समक्ष भेटघाट पनि हुन्छ। आज हामीले यसो खानेकुरा चाहिँ केही पनि लिएर आउन पाइएन। यहाँ हामीसँग केही लुगाहरू रहेको छ। अब सदस्यज्यूहरू सबै यो लुगा खोलेर आमाहरूलाई हुने खालको लुगाहरू तपाईँहरूले वितरण गरिदिनुहोस्। र सम्पूर्ण वार्ड परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो बुवालाई हुने, आमालाई हुने गोजी भएको सबैजना लाग्नु, सबैजना लाग्नु प्लिज, सबैजना लागेर हेर्नुहोस्। आमा बुवाहरू मात्रै आउनु भएकोले गर्दाखेरि अलिक लेटेस्ट मोडल लुगाहरू पनि छ।
साह्रै राम्रो देखिएको छ नि।
भवेश, म म्याडमलाई अब हामी यहाँ आमा बुवाहरूले कति बेला अलिक छिटो छिटो बाँडिदिउँ, अलिक छिटो हेरेर लानु होला। दिने हाम्रो सदस्यज्यूहरू धेरै अनावश्यक अब पनि नगर्नु। कति लाने लानु बहिनी हुन्छ। जसले लुगा पाइसक्नु, झुल त बाँडिसक्यो। सुमी।
भयो भनेदेखि यो उब्रेको लुगाहरूलाई प्याक गरौँ।
सुझाव त अब तपाईँहरूले कार्यक्रम गर्नुभयो भने हामी सल्लाह साथ सपोर्ट चाहिँ दिनेछौँ।
सदस्यज्यूहरू,
अब यस्तै यस्तै कार्यक्रमहरू गर्दै जानु होला, अगाडि बढ्दै जानु।
तपाईँहरूले झाँचिसक्नुभयो भने, हेरिसक्नुभयो भने अब यो लुगा हामी
धेरै धेरै धन्यवाद हजुरलाई।
एकदम राम्रो भइरहेको छ। नमस्कार, भाग्यमानी हुनु तपाईँहरूलाई। जहिले यतिकै बाँडिरहनु, पुगिरहेको भइरहेको है।
हस्, धेरै धेरै धन्यवाद आमा।
सन्चै बस्नु।
धेरै धेरै धन्यवाद हो तपाईँहरूलाई पनि, राम्रो होस्, मलाई पनि राम्रो होस्, होइन।
झुल पनि पाउनु भएछ।
एकदम राम्रो, एकदम राम्रो हो। गरिब दुःखीको लागि साह्रै राम्रो हो। गरिबहरूको एकदम राम्रो। तपाईँलाई पनि एकदम बजार गएर किनेर ल्याउनु पर्छ भने बजार बाटो पनि लागेन, घरैमा आइपुग्छ, राम्रो भयो नि त।
यो यसमा
यो त आँगन अगाडि घरैमा आउँछ।
आँगन अगाडि होइन। हजुर, अनि कामहरू गर्दै जानु।
वर्षै पछि गरिदिनु यस्तै वर्षै पछि अब स्रोत केन्द्रले यस्तै गरेको जाओस् होइन, सधैँ पनि धुमधामले बढोस्, यसो भयो भने राम्रो भएर जान्छ नि त।